पश्चिम मधेस न्युज। नमस्ते दर्शकज्यू, पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस बहसमा आज हामीले नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय सदस्य किरण गुप्ताजीलाई हामीले आफ्नो स्टुडियोमा बोलाएका छौँ र उहाँसँग विशेष गरेर थरुहट मधेस आन्दोलनलाई कसरी तुहाइयो शासकद्वारा, विशेष गरेर काङ्ग्रेस एमाले कसरी चाहिँ तुहाउने प्रयत्न गरे, थारू मधेसीलाई फुटाएर कसरी चाहिँ राज्य गरेका छन् र अब आउने दिनमा किरण गुप्ताले कसरी चाहिँ नागरिक उन्मुक्ति पार्टीलाई अगाडि बढाउने छिन् अथवा चाहिँ फेरि पनि शासकले राजकुमार लेखी, डाक्टर गोपाल दहित, रघुवीर महासेठ, महेन्द्र यादव जस्ता जो काङ्ग्रेसका झोले छन् तिनलाई फेरि पनि मधेसमा प्रयोग गरेर थारू मधेसीलाई फुटाएर फेरि पनि काङ्ग्रेस एमाले राज गर्ने हुन् अथवा के गर्ने हुन्, त्यो चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ किरण गुप्ताजी।
धन्यवाद, नमस्कार।
अब थरुहट मधेस आन्दोलनको मुख्य मर्म के थियो भने पूर्वको झापादेखि पश्चिमको कन्चनपुरसम्म थरुहट मधेस प्रदेश स्थापना गर्ने र त्यो थरुहट मधेस स्थापना भइसकेपछि राज्यबाट पछाडि पारिएका थारू मधेसीहरू जनसङ्ख्याको आधारमा राज्यका हरेक निकायमा समानुपातिक सहभागिता पाउनेछन्, तर त्यो हुन सकेन। के भन्नुहुन्छ?
आजसम्म नेपाल भनेको मधेसी, थारू, हिमाल पहाड मिलाएर नै बनाएको देश हो। तर यही देशमा हामी थारू मधेसी त्यो अधिकार र त्यो पहिचान पाउन कति नै गाह्रो छ। 2072 सालको जुन आन्दोलन भयो, त्यो आन्दोलन थरुहट आन्दोलन भयो, मधेस आन्दोलन भयो, त्यो आन्दोलनमा कति हाम्रो मधेसी, थारू, आदिवासी जनजाति आफ्नो ज्यान पनि गुमाए। तर त्यही आन्दोलन जब उचाइमा आउनको लागि आए, त्यतिखेर नै त्यही शासकवर्गहरूले फुट डालेर हामी त्यही मधेसी र थारूलाई बिचमा फुट डालेर हामी थारू मधेसी होइन भनेर फुट डाल्न थाल्यो र त्यो फुटले गर्दा हामी थारू मधेसी फुटमा परे र त्योले गर्दा आजसम्म त्यो शासकवर्ग हामी थारू मधेसीलाई आफ्नो शासन राख्नको, सत्ता बचाउनको लागि हामी सधैँ थारू मधेसीलाई फुट डालो, राज गरो नीति अपनाएर हामी विभेदमा पारे।
अब किरण गुप्ताजी, जसरी चाहिँ थरुहट मधेस आन्दोलनलाई तुहाइयो, अहिले चाहिँ शासकले आफ्नो पैताला मुनि कुल्चेर राखेका छन् थारू मधेसीहरूलाई। अब थारू र मधेसीमा जनचेतना जगाउनको लागि उनीहरूलाई होइन, हामी आफैले एकजुट भएर आफ्नो अधिकार लिनको लागि यस्ता काङ्ग्रेस एमाले जस्ता मधेस विरोधी पार्टीलाई त्याग्दै एकजुट हुनुपर्छ भन्नेमा जनचेतना जगाउनको लागि कसरी अगाडि बढिरहनुपर्छ?
अब स्थिति पहिला जस्तो त अहिले छैन। अहिले धेरै जनताहरूमा त्यो चेतना आइसकेको छ कि हामी अहिलेसम्म जति काङ्ग्रेस एमाले जस्तो ठुलो दलहरू छन् तिनीहरूलाई बनाउने हाम्रो नै पुर्खा पुर्यौली हो। त्यो पार्टीलाई हामी नै थारू मधेसी मिलेर नै तिनीहरूको जडो गारेको। तर सबैलाई हामीले थाहा भइसकेको छ कि थारू मधेसीको या यो देशमा उत्पीडित जति पनि आदिवासी जनजाति, मगर, गुरुङ जति पनि समुदाय छ तिनीहरूको त्यो चेतना पनि आइसकेको छ कि त्यो हामी यो पार्टीमा बसेर हाम्रो कल्याण हुनेवाला छ। हामी थारू मधेसीको अधिकार र पहिचान पाउने त्यति नै गाह्रो छ।
अब तर तपाईँले भने अनुसार त अहिले चाहिँ अधिकार प्राप्तिको लागि जागरुक भए, तर अर्कोतिर यही फागुन 21 गते सङ्घीय सांसदको चुनाव हुँदैछ, त्यही काङ्ग्रेस एमालेको पछाडि झोला बोक्दै थारू समुदायका, मधेसी समुदायका थुप्रै व्यक्तिहरू हामीले हिँडिरहेका देखिन्छौँ। अब कुन आधारमा उनीहरूमा जनचेतना आगाइयो, कुन आधारमा चाहिँ थारू मधेसी पार्टीले जिताउनुपर्छ भन्ने आधार के छ त फेरि?
अब त्यति सबैजनाले त्यति थाहा काङ्ग्रेस एमालेको झोला बोक्ने त, तर केही दलालहरू व्यक्तिहरू पनि त्यस्ताहरू छन् जुन अहिले पनि काङ्ग्रेस र एमालेको झोला बोकिरहेका छन्। त्यो पनि आफ्नै एउटा व्यक्तिगत स्वार्थको लागि मात्रै हो। आफ्नो व्यक्तिगत स्वार्थ केही हाम्रो सांसद बनाइदिन्छन् कि हामीले पालिका र मेयरको टिकट पाइदिन्छ कि, त्यो स्वार्थले, त्यो आफ्नो व्यक्तिगत स्वार्थले गर्दा अहिले पनि झोला बोकिरहेछ। तर सबै त्यस्तो छैन। अहिले धेरैजनामा हामी पनि फिल्डमा जाँदाखेरि त्यो छ हैन, अब काङ्ग्रेस एमाले र पुराना दलहरूलाई भोट नदिने।
होइन, तर त्यो हेर्दाखेरि तपाईँले भन्नुभयो, तर जब हामी फिल्डमा जान्छौँ थुप्रै यस्ता चाहिँ बहकाउ गर्नेहरू, ए केपी ओलीले चाहिँ वृद्ध भत्ता बढाइदिएको होइन, विभिन्न चाहिँ विकास निर्माणलाई तीव्रता दिएको, ए काङ्ग्रेसले चाहिँ धेरै गरेको, धेरै काम गरेको, लोकतान्त्रिक पद्धतिको पार्टी आदि इत्यादि विषयवस्तु उठान गरेर सोझा साझा जनतालाई बेकुफ बनाउने काम गरेका छन्, सोझा साझा जनताको जो मन मस्तिष्कलाई घुमाउने काम गरेका छन्। अब
त्यो दुई चारजना व्यक्ति यस्ता छन् जुन केपी ओलीले धेरै काम गरेको, धेरै विकासको काम गरेको, तर हामी पनि फिल्डमा जाँदाखेरि त्यही गाउँघरतिर जाँदाखेरि त्यही विकासको कार्य के काम के यही सहर मात्रै हो, केही सडकको तिरतिर जति विकास छ त्यही हो। त्यही गाउँतिर जाँदाखेरि त्यही गाउँको आमा बुवाहरूले भन्नुहुन्छ कि हाम्रो त्यहाँ सडक पनि छैन, त्यहाँ एउटा स्वास्थ्यको लागि एउटा हस्पिटल पनि छैन, हस्पिटल जहाँ स्वास्थ्य चौकी छ त्यहाँ दबाई औषधि छैन, त्यहाँ डक्टरहरू छैन, हामी वृद्धहरूको भत्ता पनि टाइममा पाउन पनि कति गाह्रो छ, 50 चोटि त्यही पालिकामा धाउनु पर्छ, त्यही वडामा धाउनु पर्छ, त्यो पनि त छ नि।
होइन, तर मैले के नबुझेको किरणजी भन्दाखेरि तपाईँहरू बढी उम्मेदवार चाहिँ थारूहरूलाई मात्रै उठाउनु भएको छ, मधेसीहरूलाई कम उठाउनु भएको छ तपाईँको नागरिक उन्मुक्ति पार्टी नेपालले। यस्तोमा तपाईँहरू थारूको हक अधिकारको लागि बढी लडे जस्तो हामीले चाहिँ अनुभव गरेका छन्, मधेसीको हक अधिकारको लागि अलिक कम लडे जस्तो अनुमान गरिरहेका छन्, आकलन गरिरहेका छौँ। थारू र मधेसीले जबसम्म इक्वल बनाउन सकिँदैन, समान समावेशता गराउन सकिँदैन, तपाईँहरू के अधिकार प्राप्ति गर्नुहुन्छ? पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म थरुहट मधेसी स्थापना गर्न सक्नुहुन्छ?
यस्तो छ, हाम्रो पार्टीको संरक्षक मानिने रेशम चौधरी, अब जहाँ थारू भेष छ त्यहाँ थारूलाई नै क्यान्डिडेट उम्मेदवार बनाएर ल्याउनु भयो। तर यस्तो छैन कि हामी मधेसीहरू पनि, हामी पनि मधेसीहरू, म पनि यता यहाँबाट समानुपातिकमा 1 नम्बरमा नै पार्टीबाट समानुपातिकमा नाम नै हाल्नुभएछ। तर थारू मधेसी जबसम्म यहाँ जनचेतनामा पनि त्यस्तो आइछ, जबसम्म हामी थारू मधेसी एकजुट भएन तब हाम्रो कल्याण हुँदैन।
अब कल्याण त हुँदैन भन्नुभयो, तर रेशमलाल चौधरीजी यो बिचमा चुनावको सिलसिलामा रूपन्देहीमा आउनुभयो, निर्वाचन क्षेत्र नम्बर 1 मा जानुभयो, 3 मा जानुभयो, 5 मा जानुभयो।
हजुर हजुर हजुर। होइन, बिचमा आउनुभएको थियो हाम्रो रेशम सरको अहिले सेड्युल पनि बनिसकेको छ। 3 नम्बर क्षेत्रमा हाम्रो पार्टी कार्यालयको उद्घाटन, सम्पर्क कार्यालयको उद्घाटन थियो। त्यतिखेर उहाँ यहीँ हाम्रो 3 नम्बर क्षेत्रमा नि पार्टी कार्यालय उद्घाटन गर्ने बेलामा आउनुभयो र हाम्रो 1 नम्बर, 3 नम्बर र 5 नम्बरको त्यही सबैसँग भेटघाट गरेर आउने दिनको पनि सेड्युल तयार गरेर आउने दिनमा हामी सबै क्षेत्रमा आउने कार्यतालिका बनिसकेको छ।
क्षेत्र नम्बर 5बाट धवलजी चुनाव लड्नु भएको छ, धवलजीलाई सघाउनको लागि तपाईँ कति दिन चाहिँ फिल्डमा जानुभयो?
होइन, अहिले हामी भेटघाटको क्रममा नै छौँ र हाम्रो 5 नम्बर क्षेत्र पनि एकदम राम्रो नै छ, राम्रो छ।
हजुर, राम्रो छ। तपाईँ कुन कुन गाउँमा कहीँ एक दुईवटा भन्न सक्नुहुन्छ, कहीँ जानुभएको छ भने क्षेत्र नम्बर 5 घुम्न?
मेरो खास बसाइ अहिले बुटवल हो।
हजुर,
अहिले बुटवलमा हामी पनि भेटघाटको क्रममा बुटवलको सबै वडामा र साना माइलातिर यता हाम्रो 3 नम्बर क्षेत्रमा हाम्रो नन्दा चौधरी हुनुहुन्छ प्रत्यक्ष उम्मेदवार, उहाँको पनि हामी फिल्डमा 1 नम्बर हाम्रो डाक्टर उमाशङ्कर चौधरी सर हुनुहुन्छ, उहाँको क्षेत्रमा पनि हामी गएर निरन्तर भेटघाटमा जनसम्पर्कमा हामी छौँ।
चौधरी सर।
आफ्नो पार्टीको प्रचार प्रसारको लागि, चकियालाई जिताउनको लागि, उमाशङ्करज्यूलाई जिताउनको लागि, हामी नन्दा चौधरीको लागि हामी सबै क्षेत्रमा एकदम निरन्तर यहाँ हाम्रो भैरवाको जति वडा छ त्यहाँ पनि आफ्नो सम्पर्क भेटघाट पर्सनली अहिले 4 गतेदेखि प्रचार प्रसार तीव्र रूपमा सुरु हुन्छ, घर दैलो नै सुरु हुन्छ, तर अहिले हामी पर्सनली भेटघाटमा निरन्तर नै छौँ।
तर तपाईँहरूले नागरिक उन्मुक्ति पार्टी नेपालले रूपन्देही क्षेत्र नम्बर 2 र 4 मा उठाउन आफ्नो उम्मेदवार सकेन, कारण के? तपाईँहरू कमजोर भएर हो, डराएर हो, अथवा चाहिँ उम्मेदवारै नपाएर हो, के कारणले हो?
नै यस्तो त छैन, डराएर होइन, अब केही मिसकम्युनिकेसन भयो। हाम्रो 2 नम्बर क्षेत्रमा उम्मेदवारहरू हुनुहुन्थ्यो, एकजना हाम्रो के स्वाति थापा भनेर केही उनीहरूसँग कुराकानी भइरहेको थियो, तर अब त्यही अब कुन उता पनि कुरा भइरहेको छ, मैले पनि एक दुईजनासँग कुरा गरेँ, तर त्यो मिसकम्युनिकेसनले ग्यापले गर्दा हामी उम्मेदवार उठाउन सकेन। तर यस्तो छैन कि हाम्रो उम्मेदवारै थिएन, उम्मेदवार थियो।
उम्मेदवार थियो त्यो क्षेत्रबाट, जुन क्षेत्रबाट तपाईँले उम्मेदवारी दिलाउन सक्नु भएन त्यहाँबाट समानुपातिकमा भोट पाउनुहुन्छ आशा छ तपाईँहरूले?
एकदम एकदम राम्रो, मलाई एकदमै विश्वास छ त्यहाँ 2 नम्बर क्षेत्रबाट एकदम राम्रो नै भोट आउँछ।
तपाईँहरूले बुटोल बसिराख्नु भएको छ, बुटोलमा मधेसी समुदायमाथि जनचेतना जगाउन अहिले पनि त त्यहाँको मधेसी समुदाय स्पेसली बढी चाहिँ वैश्य समाजबाट बिलोङ गरिरहनु भएको छ बुटोलमा। अब कोही काङ्ग्रेसको झोला, कोही एमालेको झोला बोकिया दौड्या दौडे गर्ने, हम लोग तो व्यापारी आदमी है काङ्ग्रेस में रहेंगे, कोहीले भनेछ हम लोग व्यापारी आदमी है बडा पार्टी एमाले में रहेंगे।
हजुर,
अब उनीहरूलाई अलिकति बुद्धि प्रदान गर्नको लागि, अलिक बुद्धिजीवी बनाउनको लागि ती व्यापारीहरूलाई कसरी अगाडि बढ्नु भएको छ?
यस्तो छ, बुटोल 2 नम्बर क्षेत्र काङ्ग्रेस एमालेको गढ नै हो र हाम्रो जति पनि समुदायको छ यो व्यापारिक वर्ग हुनुहुन्छ। अब त्यस्तो छैन कि उहाँहरू, म 74को चुनावमा पनि बुटोलबाट सांसद पनि चुनाव प्रत्यक्षमा नै लडेको, तर अहिले त्यस्तो त्यहाँ छैन कि हामी बढी पार्टी, अब ठुलो पार्टी हाम्रो त उम्मेदवार नै प्रत्यक्षमा छैन, तर पनि एकदमै साथ सपोर्ट, चाहे वो पहाडी समुदायबाट हो, चाहे हाम्रो आफ्नो वैश्य समाजबाट हो, चाहे अरू जुन पनि समुदायबाट, सबैले एकदमै पूर्ण रूपमा खुलेर नै सपोर्ट गरिराख्नु भएको छ।
त्यहाँको राधेरमण अग्रवालले सपोर्ट गर्नुहुन्छ? तपाईँले गर्नुहुन्छ पूर्ण रूपमा?
गर्नुहुन्छ, गर्नुहुन्छ, पुरै पूर्ण रूपमा नै गर्नुहुन्छ।
हजुर।
अब हाम्रै अब होला अब व्यक्तिगत रूपमा, पर्सनली रूपमा, तर पनि जतै पनि सुन्नु सपोज एक दुईजना नगर्न पनि हुनसक्छ, तर भोट राम्रो नै आउँछ।
अब रूपन्देही क्षेत्र नम्बर 1 को कुराकानी गर्नुपर्दाखेरि चरङ्गेदेखि लिएर भगवानपुर बोर्डरसम्म त्यो क्षेत्र रहेको छ र यसरी अब यो उत्तर दक्षिणको क्षेत्रमा अब तपाईँहरू अब यही फागुन 4बाट चुनाव प्रचार प्रसारलाई एकदम तीव्रता दिइरहनु भएको छ। त्यस्तो अवस्थामा अब क्षेत्र नम्बर 1 को लागि कति दिन छुट्याउनु भएको छ घुम्नलाई?
म त समानुपातिक उम्मेदवार, जानु पर्यो, सब प्रत्येक क्षेत्रमा नै जानु पर्यो।
समानुपातिक त जान पर्यो। हजुर, प्रत्येक क्षेत्र।
आज नै हाम्रो दुईवटा कार्यक्रम छ त्यही 1 नम्बर क्षेत्रमा नै, 3 नम्बर क्षेत्रमा पनि जानु पर्यो।
हजुर
हामी 1 नम्बरमा पनि अहिले पनि भेटघाट सम्पर्कमा नै छौँ र 3 नम्बरमा पनि हामी कति दिन नै गए। यहाँ भैरवा क्षेत्रमा पनि हामी भेटघाट पर्सनली आफ्नो आफ्नो तरिकाले, अब एकै ठाउँमा सबैजना गए पनि त उचित भएन, हामी अरू जिल्लामा पनि जानु पर्यो। तर हामी पनि आफ्नो सेड्युल बनाइराखेका छौँ, 1 नम्बर क्षेत्र, 3 नम्बर क्षेत्र र अरू अरू जिल्लामा पनि जानै पर्यो,
हजुर। रूपन्देही मात्र नभएर छिमेकी जिल्ला कपिलवस्तु र नवलपरासीमा पनि जानुहुन्छ।
जिल्लामा पनि जानु पर्यो, जानु पर्यो।
अब थारू समुदायबाट तपाईँ यसरी फिल्डमा घुमिरहनु भएको छ, थारू समुदायहरूले के यसपटक चाहिँ जातामा चुनाव चिन्ह जो जाता छ त्यसमा भोट हालेर तपाईँहरूलाई अधिकतम मतले विजयी बनाउनुहुन्छ भन्नेमा दृढ सङ्कल्प छ अथवा चाहिँ अहिले पनि त्यो थारू समुदायहरू धुलमुले नीतिमा रहेका छन्?
अब कतिजना छन् ठुलो ठुलो ही थारूको नेताहरू अरू अरू पार्टीमा हुनुहुन्छ, तर पनि ग्राउन्ड फिल्ड स्तरमा फिल्डमा जाँदाखेरि त्यहाँको थारू मधेसी जति पनि हुनुहुन्छ उहाँहरूको त्यही हो। हामी यो पालिको हाम्रो रेशम चौधरीको पहिचानको मुद्दा जुन बोकेर आउनुभयो उहाँलाई हामी हाम्रो भोट चकियामा नै जान्छ।
तर रूपन्देहीको कुराकानी गर्नुपर्दाखेरि थारू नेताहरू देवी चौधरी, ध्रुवनारायण चौधरी, त्यसपछि अयोध्या थारू, किशुन चन्द्र चौधरी त्यही शासकको पार्टी काङ्ग्रेस एमालेलाई जिताउनको लागि जिउ ज्यान दिन तयार छन्। उनका घरमा भएभरका थारूलाई बोलाएर भोज खुवाइरहेका छन्। अब कसरी तपाईँहरू आफ्नो हक अधिकार प्राप्ति गर्नुहुन्छ, कसरी ती थारूहरूलाई रिझाउन सक्नुहुन्छ, रिझाएर आफ्नोतिर तान्न सक्नुहुन्छ?
अब कति ठुलो ठुलो नेताहरू त छन्, अरू अरू पार्टीमा ठुलो ठुलो पार्टीमा नै हुनुहुन्छ, तर हामी त्यही घर दैलोमा पुगेर त्यही आफ्नो पहिचानको मुद्दालाई, आफ्नो पार्टीको नीति एजेन्डालाई हामी जनतामा लिएर गएका आजसम्म त्यही काङ्ग्रेस एमाले ठुला ठुला दलहरूलाई हामी भोट दिएका नै हौँ। तर कहाँ छ हाम्रो विकास, कहाँ छ हामी थारू मधेसीको पहिचान? अहिले हामी प्रदेशको पनि हेर्नुहोस् न, स्वायत्त प्रदेश, तर कहाँ छ हाम्रो पहिचान?
अब यसरी चाहिँ तपाईँहरू चुनाव चिन्ह जातो लिएर अगाडि बढिरहेको अवस्थामा यी मधेसी पार्टीहरू अथवा जनमत पार्टी वा चाहिँ जनता समाजवादी पार्टी, उपेन्द्र यादवको पार्टीसँग तपाईँहरू मिलेर लडेको भए बढी भोट पनि आउँथ्यो, समानुपातिकमा प्रत्यक्षमा पनि तपाईँहरू बढी जित्नुहुन्थ्यो। तर तपाईँहरू बिचमा यसरी फुट भइरहेको छ, तपाईँहरू कसरी अधिकार पाउनुहुन्छ त आफै बिचमा लडेर?
अब प्रयास त हामी गरेका नै हो। विगतको दिनमा हेर्नुभयो, हामी जनमत पार्टीको डाक्टर सीके राउतसँग, उपेन्द्र यादवजीसँग एउटा सङ्गठन के गठबन्धन पनि भएकै नै हो, सात दलीय मोर्चाको गठबन्धन नै छ। तर अब केही व्यक्तिगत स्वार्थले गर्दा मिल्न नसक्नुभयो। प्रयास त गरेकै हो कि थारू मधेसी हामी जति पनि पहिचानवादी दलहरू छन् मिलेर नै चुनावमा जाऊँ, तर केही स्वार्थले गर्दा, केही आफ्नो आफ्नो स्वार्थले गर्दा मिल्न सकेन।
तपाईँ विगतमा यसै लोकतान्त्रिक समाजवादी पार्टीमा सक्रिय रहेर महिला मञ्चको जिल्ला अध्यक्ष सम्हाल्नुभयो र यसरी चाहिँ सम्हालिरहँदाखेरि एउटा विद्वान शुक्लाजी, एउटा विद्वान इन्जिनियर मान्छेको पार्टी त्यागेर नागरिक उन्मुक्तिमा आउनुको कारण के?
अब हामी लोकतान्त्रिक लोसपामा हुँदाखेरि अब कुनै पनि पार्टीमा हामी राजनीतिमा जाँदाखेरि उहाँहरूको एकदमै व्यक्तिगत पार्टीको नीति सिद्धान्त बुझेर नै जान्छ, कसैको पछाडि लागेर त गएको होइन। अहिले त्यो पार्टी परित्याग गरेर चुनावको बेलामा ढकिया, त्यतिखेर ढकिया थियो, ढकियाबाट हामी प्रदेशकोबाट म प्रदेशको चुनाव पनि लडेको थिएँ। त्यो प्रदेश महिलाको लागि पनि हामी लडेकी नै थिएँ। तर यो पार्टीमा आउँदाखेरि ठिक छ, थारू मधेसी एउटा आशा, मनमा विश्वास कि थारू मधेसी मिलेर हामी पनि केही गर्न सक्छौँ कि भन्ने सोचले कि हामी थारू मधेसी मिल्यो भने हामी यो देशको आधाभन्दा बढी सङ्ख्या हामी थारू मधेसी छौँ, केही गर्न सक्छौँ भन्ने सोचले हामी त्यो नागरिक उन्मुक्ति पार्टीमा पार्टी प्रवेश गरेर चुनाव पनि लडे। र अहिले पनि त्यही सोचले कि थारू मधेसी एक भयो भने, एक ढिक्का भयो भने हामी यो देशमा शासन सत्तामा यो देशको नीति निर्माण आफ्नो पहिचान बनाउन सक्छौँ भन्ने सोचले हामी पार्टी प्रवेश
अब यसरी यो पार्टीमा एक ढिक्का भएर अगाडि बढ्नुहुन्छ भन्ने तपाईँहरूलाई दृढ विश्वास छ, दृढ सङ्कल्प छ। यस्तो अवस्थामा अब तपाईँको स्वयं जो पार्टीको संरक्षक हुनुहुन्छ रेशमलाल चौधरी, उहाँको श्रीमान श्रीमती बिचमै लडाइँ छ, त्यत्रो चाहिँ कटुता छ। अब यस्तो अवस्थामा जसले चाहिँ आफ्नो चाहिँ परिवारलाई सम्हाल्न सकेका छैन, त्यसले चाहिँ पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मको थारू मधेसीले एकजुट गराएर उनीहरूले राज्य संरचनामा ल्याउन सक्छ तपाईँलाई आशा छ?
अब व्यक्तिगत रूपमा उहाँहरूको श्रीमान श्रीमतीको पर्सनल व्यक्तिगत जुन के इस्यु भयो, नागरिक उन्मुक्ति पार्टी गठन गर्ने रेशम चौधरी त्यही जेलबाट नै पार्टीको जन्म दिनुभयो र रञ्जिता श्रेष्ठज्यूलाई अध्यक्ष नै बनाउनु भयो। अब उहाँ एउटा सोचले पीडित समुदायको हक अधिकार दिलाउनको लागि त्यो सोचले पार्टी गठन गर्नुभयो, जन्माउनु भयो। तर त्यही रञ्जिता श्रेष्ठले आफ्नो व्यक्तिगत स्वार्थले आफ्नो सत्ता र पैसा र पावरको दममा उहाँ त्यो पार्टीको जुन नीति सिद्धान्त छ त्यो नीति सिद्धान्तबाट बाहिर जानुभयो। त्यही भएर उहाँको विचार आफ्नो पर्सनल व्यक्तिगत विचार मिलेन र फेरि उहाँ रेशम चौधरी, हाम्रो पार्टीको संरक्षक रेशम चौधरीले एउटा दलितको छोराको नेतृत्वमा फेरि पार्टी प्रवेश त्यही पहिचानको मुद्दा लिएर त्यही नीति सिद्धान्तलाई लिएर यो देशको पीडित समुदाय जति चाहे त्यो थारू मात्र होइन, मधेसी, थारू, आदिवासी, जनजाति त्यो फेरि अरू अरू पार्टी जस्तो व्यवहारमा लागू नभएर देखाउनको लागि मात्र होइन, हाम्रो पार्टीको संरचनामै थियो दलितको छोरा हाम्रो कबिर सोफ उहाँ पार्टीको अध्यक्ष, हाम्रो संरक्षकजी, उपाध्यक्षमा हाम्रो मुस्लिम समुदायको अब्दुल खान हुनुहुन्छ, महासचिवमा डाक्टर उमाशङ्कर चौधरी हुनुहुन्छ। त्यो हामी त प्रश्न नै छ नि हाम्रो।
अब यसरी चाहिँ तपाईँहरू प्रष्ट रूपमा अगाडि बढ्दाखेरि अधिकार पहिचानको मुद्दामा, तर मलाई एउटा कुरा के दुःख लाग्छ भने ती थारूहरू होइन विगतमा चाहिँ मधेस आन्दोलन हुँदाखेरि होइन चाहिँ थरुहट हुनुपर्छ भनेर मधेस आन्दोलनलाई सघाएको भए आज थरुहट मधेस प्रदेश स्थापना हुन्थ्यो। आज चाहिँ लुम्बिनी प्रदेशको मुख्यमन्त्री चेतनारायण आचार्य नभएर एउटा थारू मधेसीको छोरा मुख्यमन्त्री हुन्थ्यो। त्यसमा अलिकति दुःख लाग्दैन तपाईँहरूलाई?
एकदम एकदम राम्रो कुरा गर्नुभयो। 72-73को आन्दोलनको बेला जब हामी आन्दोलनको बेलामा थियौँ, मधेस आन्दोलन, मधेस एकदम तातिरहेको छ, मधेस र थारूहरू एकजुट भएर आफ्नो आवाज उठाइरहेको बेलामा कति हाम्रो मधेसको छोराछोरीले ज्यान पनि गुमाउनु भयो, कति आमा बुवाको कोख पनि सुना भयो, माङ पनि सुना भयो। यतिसम्म पीडा बोकेर हामी मधेस आन्दोलनलाई मधेसको हक अधिकार पाउनको लागि गरे। तर त्यही बेलामा जब यही शासक वर्गहरूले हेर्नुभयो कि अब त यो थारू मधेसी एकजुट भयो भने हाम्रो सत्ता त हिलिहाल्छ, त्यति बेला त्यही शासक वर्गहरूले त्यही थारू मधेसीलाई है थारू त मधेसी होइन भनेर उचाले।
थारूलाई। त्यही उचालेर फुट डालेर आज थारू मधेसीलाई एक फुट डालेर राज गर्ने भन्ने नीति ल्याएर आज हामी त्यो थरुहट आन्दोलन पनि पूर्ण नहुनुको कारण पनि हो कि हामी थारू मधेसी एकजुट नभएको कारण नै हो।
अब किरणजी, मलाई हामी अन्त्यमा आइसकेका छौँ र अन्त्यमा हामीलाई एउटा कुरा यो बताइदिनुहोस् कि तपाईँले तिनवटा निर्वाचनमा लडाउनु भएको छ, 1, 3 र 5मा। त्यो मध्ये तपाईँहरूले कुन निर्वाचन क्षेत्रमा जित्ने बढी चाहिँ तपाईँहरूलाई आशा छ?
हामी 1 र 3 र 5 तिनवटा क्षेत्रमा हाम्रो प्रत्यक्ष नै उम्मेदवार हुन्छ। हाम्रो 3 र 1 एकदमै ढुक्क ताल नै चाहिँ हामी जित्नेछौँ र 5 नम्बरमा पनि हामी प्रतिस्पर्धामा नै रहनेछौँ, तर 1 र 3 हामी जित्छौँ।
किरण गुप्ताजी, हाम्रो पश्चिम मधेस बहसमा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यस्तो स्टुडियोमा बोलाएर हामी समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकजी, अहिले हामीसँग किरण गुप्ता, जो चाहिँ नागरिक उन्मुक्ति पार्टी नेपालकी केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले चाहिँ निकै नै सङ्घर्ष गरेर अगाडि बढिरहनु भएको छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र म कार्यक्रम प्रस्तोता भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।